अरू नर्सिङ होममा अपरेसन नभएको जसलाई कि 90,000 1 लाख रुपियाँ लाग्छ भनेर भनेको थियो, त्यस्तो केसलाई पनि यहाँ ल्याएर चाहिँ हिजो 4 दिन अगाडि अपरेसन गरेर 3500 रुपियाँ अपरेसन गरेर राखेको छौँ। त्यो कुरा पनि डाक्टर साहब कसैले लेखेर यो पनि भनिदिनु होला भनेर भन्नुभयो होइन।
उहाँ हुन्छन् दबाई लेखेर दिन्छन्। मेरो वालबारी मान्छे कोही पनि छैन, एक्लै छु, कहाँबाट म इलाज गराउँ?
त्यसैले भित्र पनि यसो अनुगमन गरेर भित्र पनि इन्टरभ्यू लिइदिनु होला भन्दै हुनुहुन्थ्यो। म तपाईँको कुरा भनिदिन्छु, उहाँले बिहान पनि कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँहरूको भइहाल्छ। म तैपनि उहाँलाई अहिले नै खबर गरिदिन्छु तुरन्त।
ल गरिदिनुहोस् है। ल हुन्छ, तपाईँको
कुनै अब यसको उपचारको केही प्रक्रियाहरू हुन्छन्, त्यो उपचारको प्रक्रिया मिलाउनु चाहिँ पर्छ क्या। सबैको ठ्याक्कै अपरेसन गर्ने भन्ने हुँदैन, केही व्यवहारिक जाँच पडताल होला, एक्सरे होला होइन, 2-4 दिन सुन्नेको ठाउँ अलिक कम गर्नु पर्ला, अपरेसन गर्नुभयो अपरेसन गर्ला, नत्र भने त्यो उपचार पद्धति जे हो त्यो नियमअनुसार भइरहन्छ, त्यसमा आत्तिनु पर्दैन।
बुझ्नु भएन कुरा?
कहाँबाट आउनुभयो तपाईँ?
बैतडीबाट
मेरो बैतडी जिल्ला हो, पल्ला चौडली गोल्डपानी, पल्ला
कति नम्बर बिस्तारामा हुनुहुन्छ तपाईँ?
उसले महाकालले रेफर गरे।
दर्शन नगरपालिकाको मान्छे, वडा नम्बर 5 को।
16।
बेड नम्बर कति भन्नुभयो हजुरको?
हजुर, मेरो 26 बेड नम्बर।
बेड नम्बर कति?
26 नम्बर अर्थोको हड्डीकोमा डाक्टर प्रमोदले हेर्नु भएको छ, डाक्टर भण्डारीले।
उनले भने यो जग्गा टेस्ट गरेर भने म त पैसा तिर्ने एक मान्छे छैन।
ए डाक्टर साहब एउटा केस 26 नम्बरमा के अर्थोको केस छ
के भन्यो के माथिबाट के भन्यो?
अब यो टेस्ट गरेर यो दबाईले यो त्यो भने कहाँबाट म गर्नु दबाई?
कि क्या उता महाकालीबाट पठाएको, यहाँ तल मन्त्रीज्यूसँग कम्प्लेन गर्दै हुनुहुन्थ्यो, त्यही भएर के हो भनेर जानकारीको लागि
त्यसरी पैसा लिएर आउँछन्, म बाहिर आएर बस्छु, फेरि राति गएर पेटमा भोकै सुत्छु, भोकै गएर सुत्छु।
26 नम्बरमा
डाक्टरलाई यस्तो यस्तो छ मेरो समस्या भन्नु भएन?
के रहेछ उहाँ यहीँ
पुरा कागज लेखेर महेन्द्रनगरबाट महाकालीबाट दिएको छ, फ्री सेवा भनेर एम्बुलेन्सले फ्री छोडे हजुर मलाई यहाँनिर कागज देख्नु भनेर लेखाएको थियो, 3
महाकालीबाट ओपन होइन हिँडिरहनु भएको छ, छैन ओपन होइन, यो यहाँ उभिरहनु भएको छ।
अनि यता पाउनु भएन फ्री?
दिनमा भेट्यो। हजुर,
ल यहीँ हुनु।
यता के भन्नु त फ्रीको विषय?
उहाँबाट फ्री हुने त्यो इलाज यहाँबाट
यहाँ के भन्यो? यहाँ
नै यहाँ फ्री रकम
अस्पतालले के भन्यो? यो चेक गर, उ गर, पैसा ल्या भन्यो कि
न पैसा होइन, सामान किन्नुपर्छ, तेरो हड्डीमा रिङ लाग्नुपर्छ, यो लाग्नुपर्छ। हजुर जसरी पनि खिचेर मलाई मिलाइदेऊ, टिकट भाडा मिलाइदियो, मलाई बैतडी भेटिदियो, म त्यहाँबाट नजिक पर्छ झुलाघाट, म पिथौरागढबाट आफ्नो दाइजो जमिन बेचेर आफ्नो हातको इलाज गर्नु सक्छु।
अलाम।
मैले यही भनेको छु हजुर, के भन्ने पुरा मेरो भित्र छ कागज देख्नु।
अनि डाक्टरले के भन्यो उपचार?
मैले डाक्टर साहबलाई
अब उनले भन्यो यो चेक गराएको, ब्लड चेक गरायो भने बिहानै एउटा आएको थियो मान्छे मेरो, हिजो पनि आयो भने उसले 1980 रुपियाँको त्यो ब्लड चेक गराउन, यो चेक गराउन भने। अब मेरो गाउँको दूरबाटोको मान्छे भयो, अब अहिले आउँछ त्यो, थोरै देरमा आउँछ त्यो, अब देख्न पनि आउँथ्यो, अरू कसले देख्थेन। अब फेरि त्यो त खालि ब्लड चेक गर्न गयो 1980 रुपियाँ भने, बाँकी अपरेसन गर्न यस्तो गर्नको लागि त धेरै खालि
निःशुल्क हुँदैन?
के छ
खिस्कायो।
हामीले निःशुल्कमा चाहिँ त्यस्तोलाई अब सामाजिक सेवा मार्फत चाहिँ 12वटा लक्षित समूह छन्, त्यो अन्तर्गत के उहाँको क्राइटेरिया पर्छ भने गरी चाहिँ दिन
उहाँको?
और त्यसले भाइलाई फोन गरेको छ, त्यसले भाइलाई फोन गरेको छ, नगरपालिकाको कागज लिएर
सक्छौँ होइन। अनि अब त्यो चाहिँ उहाँको सिफारिस कागज सागज यताउता प्रक्रिया मिलाउनु पर्ने हुन्छ।
ल ऊ गरिदिनुहोस्, प्रक्रिया पुर्याउने कुरालाई निःशुल्क गराइदिनुहोस् न है त।
नगरपालिकाको कागज लिएर आउने। म कहाँबाट
हुन्छ, प्रक्रिया मिलाउला केही छैन।
प्रक्रिया मिलाएर निःशुल्क बनाइदिनुहोस्।
हुन्छ।
ल नरुनुहोस्, तपाईँको हुन्छ है, नरुनुहोस्। ल हुन्छ, उहाँ डाक्टर साहबले गरिदिनुहुन्छ।
के नाम के हो? मेरो गणेश राम टमटा।
गणेश राम टमाटर।